imagekhabar.com।
शुक्रबारबाट नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलमा क्लिन फिड लागू भएसँगै विज्ञापनरहित क्लिन फिडमा प्रसारण नगर्ने विदेशी च्यानलहरूको प्रसारण रोकिएका छन्। एक वर्षदेखि क्लिन फिड लागू हुने व्यवस्था ऐनमा रहेकाले 2077 कार्तिक 7 गतेदेखि विदेशी च्यानलमा विज्ञापनरहित क्लिन फिड प्रसारण गर्नुपर्ने, विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। 2075 कार्तिक 8 गते राजपत्रमा प्रकाशित ऐनले क्लिन फिडमा जान सेवा प्रदायकलाई एक वर्षको समय दिएको थियो। कोभिड-19 महामारीका कारण समय नपुगेको भन्दै व्यवसायीहरूले 6 महिना थप गर्न भन्दै सञ्चार मन्त्रालय समक्ष लिखित निवेदन नै पेश गरेका थिए। भारतीय Broadcasters Forum, Discovery Networks, BBC News, Nepal Cable Television महासङ्घ जस्ता सङ्घ संस्थाबाट क्लिन फिड प्रसारणको म्याद थप्न माग गरे पनि सरकारले अस्वीकार गरेको थियो। क्लिन फिड सहित च्यानल प्रसारण नभएमा कानुन बमोजिम कारबाही हुने मन्त्रालयले जनाएको छ। विदेशी च्यानलले क्लिन फिड उपलब्ध गराउन सक्ने अवस्थामा करिब 10 दिनपछि केही टेलिभिजन हेर्न पाइने नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घले जनाएको छ।
धेरै विदेशी पिटिभी च्यानलहरूले चाहिँ तपाईँको चाहिँ सबै च्यानलहरू दिइसकेको अवस्था पनि छ र अहिले टेस्टिङको अवस्थामा चलेको छ। विदेशी संस्थाहरूले त्यही च्यानलमा चाहिँ विज्ञापन रहित गर्ने चाहिँ इक्विपमेन्ट जडान गरेर विभिन्न प्रविधिबाट चाहिँ उहाँहरूले चाहिँ सिग्नल छोडेको अवस्था र हामीले चाहिँ त्यसमा चाहिँ विज्ञापन रहित चाहिँ तपाईँको टेस्ट फिड चलाएको अवस्था हो र यो चाहिँ अन्दाजी तपाईँको चाहिँ 8-10 दिनमा चाहिँ पूर्ण रूपमा चाहिँ यताकता छुट बाहेक अरू चाहिँ क्लिन फिड हुने अवस्था छ। एउटा दुईटा सर्टेन च्यानलहरूको जसको चाहिँ तयारी छैन त्यो चाहिँ सबै पूर्ण रूपमा हामीले बन्द गरेका छौँ। त्यस्तो अवस्था चाहिँ हो।
महासङ्घका अनुसार अहिले 32वटा मात्रै विदेशी च्यानल प्रसारण भइरहेका छन्। प्याकेजमा किनिने र सित्तैमा बजाउन पाइने गरी करिब 180 भन्दा बढी च्यानलको प्रसारण तत्कालका लागि बन्द भएको छ। भारतीय प्रसारकले नेपालमै क्लिन फिड गर्ने भएपछि अब विज्ञापनको समयमा स्क्रिन खाली देखिनेछ। क्लिन फिडको अनुगमनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विज्ञापन बोर्ड पनि गठन गरेको छ। क्लिन फिड लागू भएसँगै करिब 12 अर्बको भनिएको विज्ञापन बजार हिस्सा 50%ले बढ्ने अनुमान गरिएको छ। 2073 साल कार्तिक 6 गतेको मन्त्री परिषदको बैठकले पारित गरेको क्लिन फिड नीति 2074 साल श्रावण 1 गतेबाट कार्यान्वयन हुनुपर्ने भए पनि विविध कारणले कार्यान्वयन हुन सकेको थिएन। क्लिन फिड लागू भएसँगै यसले देशको अर्थतन्त्रमा समेत फाइदा पुग्ने देखिएको छ। ठूलो सङ्ख्यामा प्राविधिक र कलाकारहरूले स्वदेशमै रोजगारी पाउनेछन्। विज्ञापन एजेन्सीहरूको सक्रियता थप बढ्नेछ। यसको पूर्ण कार्यान्वयनले नेपालको सञ्चार क्षेत्रमा नयाँ आयाम थपिने विश्वास जगाएको छ। इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow